कोही भन्छ आमा कहिले पनि गलत हुँदैन, कोही भन्छ यस्तो आमा कसैलाई नपरोस् भगवान, अनि कोही कोही पाप लाग्छ त्यो आयुषलाई आमाको आँसुले भन्ने पनि छन्। कोही
छ भनेर खोजौला नि त, भोलि न्यायालयले खोजिदिनु होला नि त। मैले त्यति मात्र मागेको छु, अरू केही पनि मागेको छैन। मेरो चरित्र हत्या भयो, तिनवटा बुढो मध्ये कुन चाहिँ बुढोले राख्नुहुन्छ, प्लिज सरकार मलाई मगाइदिए भनेर मात्रै मैले मागेको सरकारसँग।
आयुष एलिजे र उहाँको मम्मी नानुसिंह ठकुरीको बेला बेलामा कन्ट्रोभर्सी तपाईँको मोबाइलमा आइपुग्छ नै होला। अहिले चाहिँ नानुसिंह ठकुरीले आफ्ना छोराबुहारीमाथि कोर्ट केस गरेको भन्ने खबर आइरहेको छ। यसै रिगार्डिङ नै आयुष सिंह ठकुरीले टिकटक लाइभमा नै ओपन वार्निङ दिएका छन्। एन्ड लास्ट आयुष सिंह ठकुरीकी मम्मी नानुसिंह ठकुरी टिकटक लाइभमै आएर रोएकी छन्। उनीहरूको परिवारमा के खिचडी पाक्दैछ, यो ड्रामा हो या रियल? अनि यो झगडा बीचमा छुटाउनै नहुने क्लिपहरू पनि तपाईँहरू समक्ष राख्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यो चाहिँ नानुसिंह ठकुरीको भनाइ।
प्लिज मलाई अबदेखि केही नभन्नु होला। म न्यायालयको ढोका ढकढकाउनु छु। म मेरो डिसिजन म आफै लिनेछु। यसमा बोलेर बदनामी हुनुभन्दा म न्यायालयतिर जा
भनिदेऊ न छोरो भन्दा पनि भयो भएन कुरा मलाई थाहा छैन। झन् नङ्गिन थालेँ। आमा बनाउँदी भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो। कुन चाहिँ पहिलो गएँ? सशस्त्र प्रहरीमा 11 वर्ष जागिर खाएको मान्छे, दुबईमा 7-8 वर्ष बसेको मान्छे, म कुन चाहिँ पहिलो गएँ?
र यो चाहिँ उनका छोरा आयुष सिंह ठकुरीको भनाइ।
मेरो बारेमा त बोल्यो बोल्यो ठिकै छ। मेरो बारेमा जे सुकै भने, दुनियाँले मलाई जे सुकै भने ठिक छ, म अप्नाउन त्यसमा केही छैन, अप्नाएर बसेको छु, गरिरहेको छु। अब हजुरमा त माथि यार त्यही कुरा सेम होइन, मुद्दा त हालिहाल्नुभयो र सरकारलाई मागेको भन्थेँ। सरकार म हो, मेरो नाम हो सरकार होइन, मेरो नाम हुन्छ नि त्यसो भए त्यसमा।
लगभग यो ब्याटल चल्न लागेको आमा छोरा र बुहारी बीचमा लामै समय भइसक्यो। एकले अर्कामाथि एलिगेसन लगाएको छ, यो भयो त्यो भएन, यस्तो भयो किन भयो भनेर। सामाजिक सञ्जालमा कसैले आयुष एलिजेलाई सपोर्ट गरिरहेको छ भने कसैले नानुसिंह ठकुरीलाई। कोही भन्छ आमा कहिले पनि गलत हुँदैन, कोही भन्छ यस्तो आमा कसैलाई नपरोस् भगवान, अनि कोही कोही पाप लाग्छ त्यो आयुषलाई आमाको आँसुले भन्ने पनि छन्। कोही उनीहरूको फ्यामिलीको ड्रामा देखेर सामाजिक सञ्जालमा वाहवाही गर्ने पनि छन्। यसमा मेरो ओपिनियन के छ भने घरभित्रको कन्ट्रोभर्सीलाई किन बाहिर ल्याउने, त्यो पनि आमा छोरा बीचको लफडा, सानसानो मनमुटावलाई घरभित्रै दबाउँदा र मेलमिलाप गर्दा भइहाल्थ्यो नि। लाग्दैछ कि उनीहरू कुनै ठुलो युद्ध जित्नको लागि लडिरहेका छन्, बट उनीहरूलाई सधैँ फ्यान र फलोइङको यसै गरी सपोर्ट मिल्ला भन्न सकिन्न। त्यसकारण सर्ट टर्मको लागि उनीहरूलाई पब्लिकको साथ र सर्टेन भ्युज पनि मिल्ला। अनि अर्को कुरा, यति राम्रो फ्यान फलोइङ र पब्लिक इमेज भएको मान्छेहरूले यस्तो हरकत गर्दा कुनै दिन रोडमा नपुग्लान् भन्न सकिन्न। भनिन्छ सामाजिक सञ्जालले उठाउन र गिराउन सेकेन्ड भर लाउँदैन। त्यसकारण सबैजना अलि बी केयरफुल बनौँ। अनि भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।